राणा शासनको बेलामा तत्कालीन सरकारले उत्खनन गरेको तामा बिक्री गरेर हुने आम्दानी भन्दा बढी कर अर्थात भेजा तिर्नुपर्ने नीति लिएपछि म्याग्दीका अधिकांश तामा खानी बन्द भएका थिए। अहिले मल्कवाङ गाउँ नजिकै पहाडमा तामा उत्खननका लागि खनिएका दर्जनौं सुरुङहरू संरक्षणको अभावमा बाढीले पुरिँदै गएका छन्। वर्षेनी अर्बौंको तामा आयात हुने नेपालमा सरकारले स्वदेशकै तामा खानीको संरक्षण, अनुसन्धान, व्यवस्थापन र उत्खननप्रति चासो देखाएको छैन।
यसको लागि उठानहरू गर्नुभएको छैन र हामीले अझै पनि सरकारले यसको लागि केही पहल गरेमा हामीले यही पेसामा पनि हामी लाग्ने थियौँ।
खानी उत्खनन बन्द भएपछि स्थानीयको मुख्य पेसा पनि विस्थापित भएको छ। नयाँ पुस्तामा प्रविधि, ज्ञान र सिप हस्तान्तरण नहुँदा यसतर्फ स्थानीयको चासो पनि देखिँदैन। तामा खानीको सम्भाव्यता अध्ययन र उत्खननको वातावरण मिलाउन स्थानीयवासीले माग गरेका छन्।
सरकारले यो खानीहरू खन्ने लोप गरिदिए। त्यहाँदेखि हामी हाम्रा पुर्खाले खानी खन्नु छोडिदिए।
म्याग्दीको गुर्जा, मच्छिम, कुइने मंगले, ओखरबोटमा समेत तामा खानी रहेको छ। खानी उत्खनन र सुरुङ खन्नका लागि आधुनिक उपकरण तथा प्रविधिको विकास, विद्युत, सडक पूर्वाधारको पहुँच विस्तार लगायतको विकास हुन जरुरी छ।
खानी छरे भनेर सुनेकै आधारमा होचुवाको घरमा मेन पावर लाएर त्यो सम्बन्धी नलेज भएको मान्छे लाएर उत्खनन गर्नुभन्दा पहिला त सम्भाव्यता अध्ययन गर्नु हो।
खानी उत्खननका लागि स्थानीय सरकारले पुरानो कर नीतिलाई संशोधन र खानीको सम्भाव्यता अध्ययन गर्न सकेमा मुलुकमा ठूलो परिमाणमा हुने तामा आयात रोकिने थियो भने ठूलो संख्यामा रोजगारी सिर्जना हुनेछ। धीरन खत्री, म्याग्दी।